अगाडि बढाउँछौँ औपचारिकता प्रदान गर्दै। सबैभन्दा सुरुमा हामी एकैछिन राष्ट्रको नाममा आफूलाई समर्पित गर्छौँ। राष्ट्रभावका शब्दगुच्छाहरूलाई आफूलाई समर्पित गर्दै राष्ट्रगानमा सरेको हुन्छौँ। त्यो राष्ट्रगान हामी आफै गाउँछौँ गाएर होइन, किनभने हामीले आफ्नो देशको राष्ट्रगान यो ट्र्याक बजाउने बढी आधुनिक हुने भन्दा पनि आफै गाउँछौँ। म सुरु भन्छु अनि हामी राष्ट्रगान गाउन थाल्छौँ। भएको छ जनतासँग वडा अध्यक्ष कार्यक्रम र एकपट्टि हामी सहभागीहरू छौँ, अर्कोपट्टि वडा अध्यक्षज्यू लगायतको टिम रहनु भएको छ र यहीँबाट प्रश्न हुन्छ हाम्रा मनमा लागेका जिज्ञासाहरू, केही प्रश्नहरू छन् भने आजको यस कार्यक्रम मार्फत हामी वडा अध्यक्ष सामु राख्नेछौँ र त्यो कार्यक्रमको बारेमा अझ प्रश्न केही छिन पछाडि वडा अध्यक्षज्यूले पार्नु नै हुनेछ। त्योभन्दा अगाडि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। स्वागत मन्तव्यबाट उपस्थित सम्पूर्ण सहभागी, त्यसै गरी प्रमुख अतिथि
मिटिङ बसेर मात्र निर्णय गर्छु भन्नु। अहिले म वडा कार्यालय।
लिँदै अतिथि आसन ग्रहणलाई जोड्न चाहे यतिखेर हामीसँग यतिखेर उपलब्धि समृद्धि बहुद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष, त्यसै गरी अस्थायी प्रहरी चौकी कुशल चोक व्यवस्थापन समितिका अध्यक्ष सोम प्रसाद आचार्य हुनुहुन्छ। म यहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु र स्वागत मन्तव्यको।
जनतासँग वडा अध्यक्ष कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा मेरो नमस्कार। वास्तवमा आज यो पथरी शनिश्चरे नगरपालिकामै पहिलो यहाँ भनौँ एउटा उदाहरणीय जनतासँग प्रत्यक्ष जनताका चासो, गुनासो र जिज्ञासा सहितका प्रश्नहरू वडाध्यक्षज्यूसँग राख्ने एउटा क्रममा आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाइदिनलाई उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार साथै स्वागत भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
मेन ब्यानर वाचन गरेर मित्रहरूलाई म सुनाउन चाहन्छु। जनतासँग वडा अध्यक्ष कार्यक्रम 21 असोज 2078, सहयोग 4 नम्बर वडा कार्यालय, पथरी शनिश्चरे नगरपालिका, मोरङ। आयोजक भुल्के मिडिया मोरङ।
आधा घन्टा जति अल्झाइदिने काम चाहिँ एउटा उहाँको कमजोरी पक्ष महसुस गरेको छु। म लगायत हाम्रो क्षेत्रका मान्छेहरूले उहाँप्रति त्यो गुनासो छ, किन यस्तो हुन्छ होइन। 5 मिनटमा हुने काम थियो भनेदेखि अब आधा घन्टा वा एक घन्टा कुर्नुपर्ने वा आधा घन्टा वा एक घन्टा बस्नुपर्ने त्यो कुराहरू छ। कर्मचारीलाई भन्दा वडा अध्यक्षले गरिदिनु भयो भने त हामी त तुरुन्त तपाईँहरूलाई लेखेर दिइहाल्छौँ नि भन्ने खालको कुरा छ। एउटा यो कुरामा चाहिँ सुधार गर्नु भएदेखि चाहिँ अबको आगामी दिनमा चाहिँ चुनावबाट होस्, अब राजनीतिक सहमतिबाट पनि उहाँ नै दोहोरिँदा पनि हामीलाई कुनै त्यस्तो आपत्ति हुने थिएन। तर काम छिटो छरितो र के भनेदेखि एउटा हामीले गर्नुपर्ने सहयोगहरू प्लस जुनसुकै क्षेत्रबाट पनि अहिले पनि गरिरहेका छौँ र भोलिका दिनमा पनि गर्न सकिन्थ्यो, त्यो खालको एउटा वातावरण भइदिएदेखि राम्रो हुन्थ्यो। यो कमजोरी र सबल पक्षमा मैले भनेको उहाँ जहाँसुकै पुग्नुहुन्छ अन्य वडाध्यक्षको तुलनामा बढी उहाँ क्रियाशील हुनुहुन्छ, बढी सहभागी हुनुहुन्छ। यो छ भने काम एउटा अफिसमा अलिकति जनताले भोग्नु परेको गुनासो यो छ, यसलाई सुधार गर्नु भइदिएदेखि चाहिँ हुन्थ्यो। दोस्रो प्रश्न, म एउटा शिक्षासँग सम्बन्धित भएको हुनाले यो कार्यक्रम उहाँ आउने बित्तिकै वर्ष दिन एक वर्ष वा 6 महिना सुरुमै गर्नु पर्थ्यो र यो निराकरण गर्न के के समस्या थिए भन्ने कुरा हुन्थ्यो। तर यो एकदम उतारर्दामा भएको छ, तथापि यो कार्यक्रमको आयोजना गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। तर यो 4 वर्ष 3 महिना भन्नुभयो, 4 वर्ष 3 महिनामा यो वडा कार्यालयमा वा वडाले शिक्षा सम्बन्धी के के योजना ल्यायो त? कुनै वक्तित्व कला गराएको छ, कुनै खेलकुद गराएको छ, कुनै के भनेदेखि यो हाजिरी जवाब प्रतियोगिताहरू आयोजना गरेको छ। एउटा गाउँबाटै सुरु गरौँ न, कम्तीमा के भनेदेखि बालबालिका नै विकासका पूर्वाधार हुन्। जसरी एउटा बाटोलाई पूर्वाधार भनिन्छ, हामी सबै मान्छे शिक्षित भयो भने मात्रै आफूले खुलेको कुराहरू राख्न सकिन्छ। अहिले प्रश्न भनेको छ, अहिले शिक्षाको नीति अनुसार पनि किताब पढ्न जान्नु मात्रै साक्षरता होइन, 10-20 जना मान्छेको ठाउँमा उभिएर आफ्ना कुराहरू राख्न सक्नु चाहिँ साक्षरता हो। त्यस कारणले गर्दा त्यो खालको जनशक्ति बढाउन त पहिलो कुरा त शिक्षालाई नै अगाडि बढाउनु पर्यो। वडाबाट पनि गरौँ न हामी। म एउटा संस्थागत विद्यालयको प्रतिनिधि हुँ, तर राज्यले अनुमति दिइसकेपछि संस्थागत र के भनेदेखि सामुदायिक बीचमा अन्तर नगरिकन लगानी व्यक्तिले गरेको होला, समूहले गरेको होला संस्थागत विद्यालयमा, तर प्रतिस्पर्धामा त भाग लिने खालको वातावरण बनाइदियोस् न। यो वार्ड कार्यालयभित्र नगरपालिकाभित्र कुनै हाजिरी जवाब प्रतियोगिता हुन्छ भने त्यहाँ सामुदायिककोलाई पनि सहभागी गराओस्, के भने संस्थागतलाई पनि गराओस्, अनि न थाहा हुन्छ कमी कमजोरी संस्थागतको यो भयो, अनिखेर के भने सामुदायिकको यो भयो। तर संस्थागतको मात्र गरेको हुन्छ, सामुदायिकको मात्र गरेको हुन्छ, अनि जान्ने बुझ्ने समाजका प्रतिष्ठित व्यक्तिका छोराछोरी चाहिँ संस्थागत विद्यालयमा पढेका छन् भन्ने बेलामा चाहिँ निजी विद्यालय भनेको छ। निजी शब्दै खराब हो, किनभने संस्थागत भन्दा हुन्छ, किनभने त्यहाँ समुदायका सबैका बच्चाहरू पढ्छन् भने त्यो कसरी निजी भयो? त्यस कारणले गर्दा अबका प्रतिस्पर्धाहरू गर्न त अहिलेसम्म केही गरिएन, गरिन्छ भने कम्तीमा चाहिँ वडाबाटै थालनी होस्। शिक्षा सम्बन्धी यस्ता कुराहरू एउटा सामूहिक र संस्थागत र के भने सामुदायिक विद्यालय बीचमा प्रतिस्पर्धा होस्। त्यसो भएदेखि सम्बन्धित निकायलाई पनि, सरकारी विद्यालयका हेडमास्टरलाई पनि, बोर्डिङका प्रिन्सिपललाई पनि नगरपालिका स्थानीय तह वा जिल्लाले के भने त्यहाँ कम्पिटिसन गराएर प्रतिस्पर्धा गराएर चाहिँ तपाईँहरूको किन यस्तो भयो, यति राज्यले लगानी गर्दा गर्दै तपाईँहरूको किन यो देखियो र यहाँ किन यति देखियो भनेर चाहिँ तुलना गर्न सक्छ। अहिलेसम्म त त्यस्तो कार्यक्रमै गरेको छैन। गर्यो भने सामुदायिक सामुदायिकको गर्छ, संस्थागत संस्थागतको गर्छ, त्यो बिचमा भिन्नताहरू पनि पाएको छैन। त्यस कारणले गर्दा यो 4 वर्ष कार्यकालमा अन्य क्रियाकलापहरू प्रशस्त मात्रामा भएको पाइयो, तर शिक्षा सम्बन्धी कुनै पनि एउटा कार्यक्रम भएको मैले चाहिँ सुन्न पाएको छुइनँ। अन्यथा भएको रहेछ भने माफ पाउँ। धन्यवाद।
आउने एउटा आरोप के छ भने वार्ड सदस्यहरूलाई चाहिँ बाइपास गरेर एक्लै आफूले मात्रै अगाडि बढ्न चाहेको भन्ने खालको आरोप सुन्नमा आएको छ होइन। सबैतिर गाउँतिर हाम्रो वार्डतिर सबैतिर त्यो आरोप चाहिँ आएको छ। अब त्यो कहाँसम्म सत्य हो होइन, के भयो भने किन त्यस्तो हो, के कारणले हो, त्यसको बारेमा चाहिँ उहाँको के स्पष्टीकरण छ, के राय छ, उहाँले प्रश्न पारिदिनुहुन्छ भन्ने मेरो अपेक्षा हो। साथै यस वाडामा यो तल त्यो के अरे पिप्ले खोलामा एउटा पुल बन्ने कुरा थियो। उहाँले चुनाव ताका पनि प्रतिज्ञा गर्नुभएको थियो, मेरो कार्यकालमा म त्यो मिलन चोकमा भएको पुल म जसरी भए पनि निर्माण गर्ने पहल गर्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। तर उहाँको कार्यकाल सकिन लाग्दासम्म पनि त्यो पुल निर्माण हुन सकेको छैन। त्यो पनि के कारणले गर्दाखेरि अड्केको हो, समस्या के हो, त्यसबारेमा पनि प्रश्न हुन पाए हामी सबै आभारी हुनेथ्यौँ। लगायत त्यस्तै अर्को एउटा के थियो भने हाम्रो 4 नम्बर वडालाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै पर्यटकीय स्थलको रूपमा कुन स्थललाई चाहिँ अगाडि ल्याउने भनेर अध्ययन अनुसन्धान पनि भएको थियो एकचोटि, लगभग कति 1-2 वर्ष कति अगाडि, ठ्याक्कै मलाई त्यो अहिले मिति याद भएन। र त्यो त्यो अध्ययन अनुसन्धान गर्ने काम चाहिँ भएको थियो होइन, भएजस्तो लाग्छ मलाई एकचोटि। त्यो कहाँ पुगेर रोकियो कि त्यो जारी छ कि, त्यसबारेमा पनि जानकारी गर्न पाए, जानकारी पाउन पाए हुन्थ्यो भन्ने अपेक्षा हो। र यति हुँदाहुँदै पनि 4 नम्बर वार्ड ठुलो वार्ड भएको कारणले गर्दाखेरि जनताका आवश्यकताहरू धेरै थिए, के अरे इच्छाहरू धेरै थिए, समस्याहरू धेरै थिए। त्यसलाई वडाध्यक्षले सक्दो आफू सक्दो लागि परेरै गर्नुभएको हामीले देखेका छौँ, नगर्नु भएको छैन। यता कता त्यस्तै एक दुईवटा कुराहरू त आइरहन्छन् मान्छेले गर्दै गर्दाखेरि भन्दै म मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु।
एउटा महत्त्वपूर्ण चाहिँ एक दुईटा सुझावहरू दिन चाहन्छु। मैले चाहिँ त्यो भए हुन्थ्यो जस्तो लागेको छ। जस्तो कि अब हामीले उठाउने चुनावमा एकजना वडा अध्यक्ष, एकजना चाहिँ सह वडा अध्यक्ष अथवा उप वडा अध्यक्ष उठाउने बेला भयो कि जस्तो पनि लाग्छ। कि त त्यो सरकारले नीति ल्याउनु पर्यो, किनभनेदेखि जहाँ पनि वडा अध्यक्ष नै पुग्नुपर्ने बाध्यता, वडा चाहिँ खाली। जस्तो कि अब वडा अध्यक्षसँग चाहिँ अब अलिकति चिनजान छ, अलिकति नजिकको हुनुहुन्छ भनेर वडा अध्यक्षलाई कार्यालयमा नभेट्दाखेरि हामीलाई पनि फोन आउने गर्छ कि, ताकि भनिदिनु न वडा अध्यक्ष कहाँ हुनुहुन्छ, हाम्रो फोन उठेन होइन, त्यो उहाँको पनि अब बाध्यता छ, त्यो छ। अनि वडा अध्यक्षलाई चाहिँ म एउटा सुझाव के दिन चाहन्छु भनेदेखि जहाँ पनि जुन पनि कार्यक्रमहरूमा जहाँ पनि आफै नै उपस्थित हुने भन्दा पनि हजुरले चाहिँ वडा सदस्यहरूलाई पनि अलिकति चलायमान गरेर एउटा जिम्मेवारी चाहिँ लिने खालको एउटा चाहिँ जिम्मेवारी दिएदेखि राम्रो हुन्थ्यो, ताकि फ्याकल्टी फ्याकल्टी छुट्याएर यो फ्याकल्टीमा तपाईँ जाने, यो फ्याकल्टीमा तपाईँ जाने, अथवा फलाना दिन फलाना भ्याउनु भएन भनेदेखि चाहिँ तपाईँ गइदिनुहोस् भनेर एउटा रिक्वेस्ट गरेर चाहिँ त्यसरी अगाडि बढ्नु भए राम्रो हुन्थ्यो। अनि अर्को कुरा, अब परेको बेलामा सुख होस् या दुःख त्यो ठाउँमा नजानुहोस् भन्न त अब हामीलाई अधिकार छैन। जस्तो कि अब कोही मान्छे मर्यो, मलामी त जानु पर्यो, तर पनि जस्तो कि जनताका महत्त्वपूर्ण कामहरू चाहिँ 10 देखि 4 बजीसम्म गर्नुपर्ने हुन्छ। वडा अध्यक्ष भनेको एउटा जनप्रतिनिधि मात्रै नभएर 10 र 4 को ड्युटी मात्रै होइन, उहाँको जनप्रतिनिधिहरूको चाहिँ ड्युटी भनेको चाहिँ एउटा जिम्मेवारी चाहिँ लगभग प्रहरीको जस्तो क्या 24 घण्टा हुन्छ जस्तो लाग्छ मलाई। अनि 10 देखि 4 मा उहाँहरूलाई वडा कार्यालयमा नभेट्दाखेरि भनेको यति महत्त्वपूर्ण जिम्मेवारी हुन्छ कि ताकि त्यो दिन गरेन भने बिग्रिने कुराहरू पनि हुन्छ। अनि त्यो भएको कारणले गर्दा अब त्यो तरिकाको व्यवहारहरू मिलाएर राम्रो तरिकाले जनतालाई सहज बनाइदिने हो कि भन्ने मेरो सुझाव हो। अनि अर्को एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यसपालि चाहिँ यो फोटोकपी मेसिन चाहिँ फोटोकपी चाहिँ फ्री छ। यो एकदमै अरू वार्डमा मैले त्यति देखेको छुइनँ, यो एकदम सराहनीय कार्य हो, यो राम्रो हो। तर त्यो सँगसँगै यहाँनिर हुनु त जुनै पनि वार्डमा त्यस्तो हुन्छ, तर यहाँ चाहिँ वडा नम्बर 4 को हकमा चाहिँ वृद्ध वृद्धाहरू आउँदाखेरि उहाँहरूले के गर्न खोजिराख्नु भएको हुन्छ, के कारणले आउनुहुन्छ, ताकि उहाँहरूलाई चाहिँ आउनु नै एउटा सजाय जस्तो हुन्छ क्या। न त पढ्न लेख्न जान्नु भएको छ, न त कसैले सोध्छ यहाँनिर, होइन। त्यो भएको कारणले गर्दा वृद्ध वृद्धाहरूलाई हुन त सबैलाई बराबरी प्राथमिकता दिनुपर्छ, तर युवाहरूलाई त्यति गाह्रो हुँदैन। वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ, 70-80 वर्षकाहरू आउनुहुन्छ, कतिको घर परिवारमा चाहिँ सहयोग हुँदैन र केही बुझ्नका लागि भनेर आउनुहुन्छ। उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ सोधी सोधी एकचोटि होइन 10 चोटि सोधी सोधी हातमा समाएर चाहिँ डोराई डोराई चाहिँ यो वडाले प्रदान गर्नुपर्ने चाहिँ सेवा सुविधा चाहिँ प्रदान होस्। र बाँकी कुरा चाहिँ अब फेरि पनि आउला अथवा अन्य साथीहरूबाट आइसकेको छ भन्दै म बिदा चाहन्छु। धन्यवाद।
भनेको धनपाल याखा हो हैन, सम्झना चोक 4 नम्बर वार्ड हो। र हाम्रो वाडा अध्यक्षले सबै कुरो मरमरामा कहाँ कहाँ छिटो छिटो भ्याउनु भएको छ, हामी हेरेको छौँ। सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ। र उहाँ एकजनाले भन्नुभयो, अब हाम्रो सरले भन्नुभयो अलिकति 1-5 मिनटको काम अब आधी घण्टा लगाइदिनुहुन्छ, यो कुरा फटाकफुटुक विरोध आएको छ। र अर्को कुरो यहाँनिर मलाई के लागिरहेछ भन्दाखेरि जम्मा 4 जना 5 जना समिति अध्यक्ष सदस्य भित्रदेखि निर्णय गरेर जुन काम पनि गर्नु पर्थ्यो, तर एकैजना पनि सदस्य देखेको छुइनँ मैले। त्यसो भएको कारणले गर्दाखेरि अध्यक्षज्यूको मात्रै मनमा नि हो कि वा सदस्यहरू पनि हो कि जाना गुनासो कतैबाट नहोस् भन्ने हाम्रो विचार हो। अब यो सदस्यहरू पाँचैजनाले गरेको काम धेरै राम्रो हुन्थ्यो, तर म कुनै कुनै वार्ड अध्यक्षले काम गरेको सदस्यले मन नपराउने, सदस्यले काम गरेर वार्ड अध्यक्षले मन नपर्ने, त्यसो भएको कारणले यो 4 नम्बर वार्डमा सबैतिर सजिलो सजिलो काम हुन्छ, यो 4 नम्बर वार्ड के हो भनेर धेरै थोकमा भनाइ आएको मैले सुन्दैछु। र हाम्रो प्रतिनिधि वार्ड अध्यक्ष हामी जितायौं, तर धेरै दुःख दिन्छ, सानो काममा पनि अल्झाउँछ हामीलाई भनेर हामीले जिताएको चाहिँ सानोतिनो काम अप्ठ्यारो भएको कामलाई सफलता गराएर सचाएर काम गरिदिन्छ कि भन्ने हामीलाई आश गर्छौं। तर उहाँले चाहिँ सानो केही त्रुटि भेटाउनु भने अल्झाउनुहुन्छ, त्यो काम अलिक ठिक लागेन भनेर त्यस्तो कसै कसैसँग आयो, सबैसँग नभनौँ। अनि हाम्रो लक्ष्मीजीले भनेको जस्तै अब सबै सल्लाह गरेर सबै को चित्त बुझेर 5 जना सदस्य मार्फत मात्रै काम चालु गर्नुपर्ने जुन काम पनि, तर यहाँ आफआफै गएकोले गर्दाखेरि, आफआफै भएकोले गर्दाखेरि यहाँ एकजना पनि देखिन हो जस्तो लाग्यो म त्यसरी त्यो कुरा सुन्दाखेरि। अब एकजना भन्दै अनि यो भएपछि के भयो भने हामी अहिले पनि अवस्था त हाम्रो प्रतिनिधि वडा अध्यक्षले त नगरेको त होइन, गरेको होला। जब त गर्नेले मात्रै थाहा हुन्छ भन्छ। अहिले पनि के भनिराखेको अवस्था छ भने 4 नम्बर वार्डमा अब के मिलेन के मिलेन त त्यही ठाउँमा छ। तर यहाँ जाना गुनासो के आइरहेछ भन्दाखेरि ज्येष्ठ नागरिक वृद्धहरूले चाहिँ वृद्ध भत्ता पाइराखेको दसैँमा कति आश गरिराखेको ठाउँमा दसैँभन्दा पछाडि भन्दाखेरि आत्तिराखेको अवस्था छ। अब 4 नम्बर 7 नम्बरमा दिनु थाल्यो, 9 नम्बर कता कता दिनु थाल्यो भन्दा झन् आत्तालिन्छ। अनि कुरा यस्तो छ, अब यस्तो कुरालाई 4 जना 5 जना समिति अध्यक्ष लगायत सबैले प्रत्यक्ष जनताले गरिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्दै मैले यति नै कुरा राख्न चाहे। धन्यवाद।
अध्यक्ष कार्यक्रम म आफू सहभागी भएकोमा म धेरै खुसी छु र म यस वडा स्तरीय महिला समितिको तर्फबाट र मेरो नाम चाहिँ फुलमाया तामाङ है, र म यो वडा नम्बर 4 कै अब निवासी पनि परे। एकदमै यो कार्यक्रम धेरै राम्रो कार्यक्रम ल्याउनु भएको छ। यसमा मेरो व्यक्तिगत तर्फबाट आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। हुन त हाम्रो जनप्रतिनिधिहरूलाई अब सुध्रिनु पर्छ है भन्दा पनि समय सकिसकेको देख्दैछु मैले है। लगभग हामी 9 महिना 10 महिनाको हाराहारीमा हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ र अहिले मेरो यो वडा नम्बर 4 मा मेरो देखाइ अनि भोगाई म आफ्नो अनुभव देख्दाखेरि अलिकति हुन त राम्रो कामलाई हामी देख्दैनौँ, अलिकति नराम्रो कामलाई पनि हामी मानवताहरूले निहाल्ने गर्छौँ र औलाउने गर्छौँ र मात्रै सुध्रिन्छ भन्छन् है। म मेरो प्रश्नमा मेरो पहिलो प्रश्न चाहिँ हाम्रो जनप्रतिनिधिज्यू अथवा हाम्रो मञ्चमा रहनुभएका अतिथिज्यूहरूमा के छ भने वडा नम्बर 4 को वडा कार्यालय भवन चाहिँ धेरै वर्ष अगाडि यो हाम्रो जनप्रतिनिधिहरू यहाँ आउनै भएको थिएन, निर्वाचनै भएको थिएन, त्यति बेला नै यो हाम्रो भवन एउटा स्टार्ट बनिसकेको अवस्था थियो। अहिलेसम्म पनि 4 वर्ष लगभग हुँदा पनि यसलाई हामीले के देखिरहेको छौँ भने एउटा सम्पूर्ण रूपमा बनिएको देखिरहेको छैनौँ। मेरो गुनासो र यहाँहरूलाई जिज्ञासा पनि मेरो पहिलो यही नै हो, किन बनिएन त? जिरोमा अरू ठाउँमा चाहिँ भाडामा हिजोसम्म वडा नम्बर 9 ले भाडामा बस्नु भएको त्यो भवन कार्यालय चलाइरहेको उहाँहरूको आज एकदम सम्पन्न भवन भएको छ। हामीलाई त्यो पनि खुसी लागेको छ। तर पनि आफ्नो वडामा चाहिँ भवन हिजो थियो त्यो यथार्थमा रहेको कारणले यो के कारण हो? हाम्रो जनप्रतिनिधिहरू 5 जना हुनुहुन्छ, अहिले पनि यो कुराहरू उठिरहेको थियो। उहाँहरू 5 जनाकै पो अलिकति केही नमिलेको हो कि अथवा के भएको हो, यहाँहरूलाई यो मेरो प्रश्न। र दोस्रो कुरा चाहिँ अब अलिकति गाउँघरबाट अहिले पनि उठिरहेको थियो वृद्धहरूको जुन उहाँहरूले सामाजिक भत्ता थाप्नुहुन्छ, उहाँहरूले गुनासो गर्नुभएको छ, केमा छ भन्नुहुन्छ भने पहिला पहिला निर्वाचनभन्दा अगाडि चाहिँ हामीलाई यहाँनिर एउटा पार्टीको रूपमा एउटा भनौँ न सहयोगी भोलन्टियरी जस्तै नै राख्नु भएको थियो। हामी गाउँ गाउँ गएर आएको उहाँहरूलाई खबर पुर्याउने घर घरमा भन्ने गर्थ्यौँ। अहिले चाहिँ अब सजिलो छ, एउटा सञ्चार माध्यमबाट पुर्याउने सजिलो छ। त्यसलाई चाहिँ उहाँहरूले हेर्नु सक्नुहुन्न अथवा कुनै परिवारमा त त्यो नै छैन। अनि उहाँहरूलाई चाहिँ कौतल्य लाग्छ कि हाम्रो भत्ता कहिले आउँछ भनेर। अब म चाहिँ पहिला उहाँहरूको नजिकमा थिएँ, उहाँहरूसँग म प्राय नङ र मासुको सम्बन्ध भएको कारणले कतिपयले चाहिँ मलाई गुनासो राख्नुहुन्छ है, भत्ता कहिले आउँछ नानी, दसैँ आइसक्यो त कसैले पनि सुनाउनुहुन्न, अनि हाम्रो जनप्रतिनिधिहरू पनि खोइ कोही कसैले भन्नुहुन्न भन्नुहुन्छ। त्यसमा पनि मेरो प्रश्न उहाँहरूलाई सहज पार्नको लागि यहाँहरूको अब के कस्तो अपेक्षा छ राखिदिनु होला भन्ने मेरो व्यक्तिगत तर्फबाट पनि। र अब अरू यो विकासको क्रममा त जति सक्दो हाम्रो जनप्रतिनिधिहरूले गर्नुभएको छ होला, बीचबीचमा केही टुटी अब हामी त्यसमा नजाउँ। एकदमै सकेसम्म हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यूले वडा नम्बर 4 मा विनियोजित बजेट मात्र नभएर प्रदेशसम्म उहाँले पहल गरेर हाम्रो वडा नम्बर 4 मा विकास गर्नुभएको छ, विकास निर्माणको लागि अगाडि बढ्नु भएको छ। यसमा म आजकै कार्यक्रमको मा पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले
र चार ठाउँबाट भूगोल मिलाएर प्राय प्राय जसो चाहिँ जनप्रतिनिधिहरू छनौट गरेको हुन्छ विभिन्न पार्टीले। कुनै एउटा पार्टीबाट विजय भएर जनताको प्रत्यक्ष काम गर्नको लागि यस वाडामा पठाइन्छ। तर हाम्रा वडा सदस्यहरूले चाहिँ काम नगरेको गुनासो पनि विभिन्न ठाउँमा आएको छ र यहाँ वडाध्यक्षको कुरा पनि आयो। वास्तवमा अलिकति कामको ढिलाइको कुरा चाहिँ थोरै आएको छ, तर वडाध्यक्षको अहोरात्र खटाइ छ। एउटा घटना छ, 12 बजे राति पनि फोन गर्दा एक ठाउँ पुग्नुभयो क्या, त्यति बेला मलाई पनि गर्नुभएको थियो। त्यो 12 बजे चाहिँ म जान्थिनँ, सुरक्षाकर्मीलाई जानु पर्थ्यो भन्ने मैले। जुन कुशल चोकमा चाहिँ हावा हुन्डरीले ठुलो प्रकोप भयो, त्यति बेला राति मलाई फोन गरे पश्चात उहाँ हिँड्नुभयो, 12 बजे पुग्नुभएछ, दुई ठाउँमा एक्सिडेन्ट पनि पर्नुभयो होइन। यो खटाइ चाहिँ छ। अर्को कुरा हामीले यहाँ शिक्षाको कुरा आचार्य सरले उठाउनुभयो। वास्तवमा यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको कम्पिटिसन गर्दाखेरि एक्चुअली कसको चाहिँ होइन क्यापासिटी थियो भन्ने कुरा देखिन्थ्यो भन्ने उहाँको गुनासो हो। 4 नम्बर वार्डले त्यो कार्य राखे, यो थालनी गर्दैदेखि यो पनि असल हुन्छ। र अर्को कुरा यहाँ साथीहरूले उठाउनु भयो, विकास निर्माण त हेर्नुहोस्, लोकतान्त्रिक गणतन्त्र पश्चात नेपालमा क्रमिक रूपमा यो क्रमशः हुने कुरा हो। विकास भनेको प्राचीन कालदेखि अहिलेसम्म हेर्दाखेरि विकास क्रमहरू मानवले गर्दै आएका हुन्। यो आफसे आफ हुन्छ भएन। जनताको कर पनि राष्ट्रमा अहिले अत्यधिक उठेको छ, त्यही कर आउने हो। हामी बुझ्दैनौँ, नगरले यति दियो, वाडाले यति दियो, वास्तवमा यो दिएको त जनताले हो नि होइन, त्यो पछि आउने हो। यो किन भन्दाखेरि तपाईँको केन्द्रीकरण नीति थियो, अहिले चाहिँ डिसेन्ट्रलाइजेसन भयो, सेन्ट्रलाइजेसनबाट। डिसेन्ट्रलाइजेसनमा डेभलपमेन्ट भनेको त नेसेसरी हो, हुन्छ। र अर्को कुरा हाम्रो एग्रिकल्चरमा चाहिँ अलिकति पछाडि परेको मैले यहाँनिर जनताको गुनासो पनि भोगेको छु। समग्र म पनि 4 नम्बर वार्डमा धेरै ठाउँमा कुदिरहन्छु यस्तो सामाजिक सेवाका काममा, मरुमारु पर्दा होइन, विभिन्न ठाउँमा इन्भल्भ होइन्छ। र के गुनासो गरेका छन् भने किसानहरूले, ल पावर टिलर बाँडिन्छ, एउटा व्यक्तिले 50% कलेक्सन गर्छ, बुझाउँछ, त्यो पनि कहिले त्यो सूचना जारी हुने हो त्यो हामीलाई थाहा हुँदैन। हामी गरिब समुदायका मान्छेले त यसो समूहमा मिलेर ल्याउने थियौँ होला, हामी वञ्चित भयौँ। जसको पहुँच छ उसले ल्याएर व्यक्तिगत रूपमा उसले सञ्चालन गरेको छ भन्ने गुनासो पनि आएको छ। र अर्को कुरा, नगरपालिकामा कृषि शाखा छ, हाम्रो वाडामा छैन होइन। तर म के भन्छु भने जस्तो जीवन उपयोग गर्नका लागि, जीवन उपभोग गर्नका लागि सबभन्दा आधारशिला भनेको कृषि हो। कृषि भएन भने अहिले हामी यहाँ प्रमुख अतिथि अनि यहाँ सहभागी भएर बस्न सक्दैनौँ। पहिले खाद्यान्नको कुरा हो, खाना हो, त्यसपछि अरू कुरा हुन् होइन, घाँस बाँस कपासको कुरा। म त्यस्तो लामो लिन्न कुरा, तपाईँहरूलाई पनि थाहा छ। त्यसैले कृषिमा अलिकति जोड दिउँ। जस्तो सिँचाइका कुरामा पहिलेहरू पहल भएको छ, त्यो ठिक छ। अब अर्को
होइन। त्यहाँ बारम्बार हामीले नगर वार्डमा आएर अनुरोध गर्दा पनि त्यो अहिलेसम्म चाहिँ सुनवाई भएको छैन, किन नभएको त्यो एउटा कुरा त्यो छ। अर्को कुरा भनेको मेरो चाहिँ हामीले अस्थायी कुशल चोकमा चाहिँ एउटा प्रहरी चौकी भनेर दुईजना चाहिँ अहिले उहाँहरूको दरबन्दी छ। अब त्यहाँ लिएर राखेको पनि एक वर्ष पुग्न आँटिसक्यो। बजेटिङको अभावले गर्दा 5 चोटि जाँदा अहिलेसम्म भवनको लागि पैसा छुटिएको छैन, भर्खरै छुट्यो भन्ने कुरा सुनेको छ। अब उहाँहरूलाई चाहिँ अब बिजुली बत्तीको पानी चाहिएको छ, बिजुली बत्ती चाहिएको छ, नेट चाहिएको छ, यावत खर्च छ। त्यो खर्च हामीले कसरी म्यानेज गर्नु? पहिले एकचोटि त उठाएर गरिएको थियो, अब अहिले चाहिँ त्यो गर्न सधैँभरि जनताले गाह्रो भइरहेछ। त्यसको लागि पनि के कसरी गर्नुपर्छ, त्यो कहाँ कुन निकायबाट जानुपर्छ? अब हामीले यहीँ वार्डमा भन्ने हो कि त्यसलाई नगरमा गएर भन्ने हो कि यताबाट उता पठाउनु छ, त्यो कुरा पनि म्यानेजिङमा अलिकति गाह्रो भइरहेछ। अर्को कुरा भनेको अब सधैँभरि हामी चाहिँ विदेशै मात्रै जाने अनि विदेशबाट कमाएको ल्याउने, पैसा यहाँ जग्गामा लगानी गर्ने, त्यसरी मात्रै यो अलिकति अस्थायी स्थायी रूपमा चाहिँ हामीले यहाँ चाहिँ भएका युवाहरूलाई चाहिँ रोजगार सिर्जना गर्न सकेका छैनौँ। कम्तीमा तपाईँहरूले विदेशबाट फर्केका 5-10 जना युवाहरूको एउटा टिम बनाएर चाहिँ उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने खालका सानातिना एउटा चक्लेट बनाउने कम्पनी होस्, एउटा चाहिँ तपाईँको थुक्पा बनाउने होस्, एउटा चाहिँ कुनै चिप्स बनाउने होस्, यस्ता साना 2-4 लाख रुपियाँमै गर्न सक्ने खालका चाहिँ नगरबाटै अथवा वार्ड कार्यालयबाट बजेट छुट्याएर चाहिँ त्यसको लागि चाहिँ नमुना रूपमा काम गरेर चाहिँ यहाँ भएका ती 2-4 जना फर्केकालाई रोजगार बनाएर आगामी दिनमा अरूलाई बिस्तारै त्यसरी बनाउँदा चाहिँ हाम्रो स्थानीय तहबाटै चाहिँ एउटा वार्डबाट एउटा गाउँबाट चाहिँ रोजगार सिर्जना गर्दै भोलि भावी पिँढी चाहिँ विदेशमा जानुभन्दा चाहिँ यहीँनिर केही गर्न सकिन्छ कि त्यो खालको योजना चाहिँ तपाईँहरू वडा अध्यक्षदेखि लिएर मेयर सबैमा पनि चेतना होस् र त्यसरी 2-4 जनालाई रोजगारीको सिर्जना गर्ने काम चाहिँ गरिदिनुहोस् भन्ने मेरो सुझाव।
वडा अध्यक्षज्यूलाई राख्न गइरहेको छु। वडा अध्यक्षज्यूले आफ्नो कार्यकालमा बालबालिकाको लागि र विद्यार्थीको लागि के कस्ता कार्य गरिदिनु भएको छ भन्ने प्रश्न राखिरहेको छु।
र विद्यालयको लागि खेलकुद सामग्री पनि अलिक एक दिनमा ल्याइदियो, दुई दिनमा फुट्छ, त्यस्तो खालको ल्याइदिनु भएको छ। त्यसैले खेलकुद सामग्रीको लागि पनि तपाईँहरूलाई म अनुरोध गर्दछु। मेरा भनाइ।
मेरो एउटा सानो जिज्ञासा के भने यो राधाकृष्ण किर्तिपुर मार्ग जोड्ने जुन बाटो छ त्यो बाटोमा एउटा पैँले अस्ति बर्खामा ठुलो क्षति पुर्याएको छ त्यहाँ। त्यो चाहिँ एकचोटि मेयरज्यूलाई पनि ल्याएर हामीले अवलोकन गराएको, दुई तिनवटा लगभग के त्यो होम पाइप चाहिँ झरेको 10-15 दिन भयो। त्यो काम अहिलेसम्म सुचारू हुन सकेको छैन, किनभने अब यहाँबाट सिधा जाने बाटो मान्छे यहाँबाट घुम्नु परिरहेछ। यसको जानकारी पाइएन, यो कहिले हुने र को मार्फत हुने। एउटा दोस्रो प्रश्न मेरो के भने वडा अध्यक्षज्यूलाई, अब हामीले कुनै पनि वडामा कामहरू लगभग अब गर्दाखेरि हामीले पाउने जुन पारिश्रमिक चाहिँ अलिकता ढिलो हुन्छ, घरि नगरलाई घरि वडालाई, यो के हो स्पष्ट हामीलाई जानकारी यो हुन पर्यो। मेरो यति भन्दै दुई शब्द।
विकास निर्माणको काममा पनि लगानी काममा खट्न एकदम तयारी तत्परता गर्नुहुन्छ। मात्रै गुनासो छ के छ भन्दाखेरि चाहिँ नि 5 मिनट हुने काम 5 दिनसम्म लाग्छ। त्यसो हुँदाखेरि ज्यादै चाहिँ नि गर्नुहुन्छ, त्यसमा चाहिँ अलिकति सुधार हुनु पर्यो भन्ने चाहिँ जनताको गुनासो छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि अब यसलाई गुनासो सुधार्नु पर्यो र कुरा अर्काको सुन्ने, आफ्नो मात्रै सुनाउने कुरा नगरिकन अर्काको कुरा सुन्ने गर्यो भने चाहिँ अलिकति काम सफल गर्न सकिन्छ कि त्यतातिर पनि जानुपर्ने अवस्था हुन्छ। र अर्को कुरा अब दसैँ आइसक्यो, अहिलेसम्म वृद्धहरूको चाहिँ भत्ता आएको छैन। नगरपालिका वडा कार्यालयहरूले के गर्दैछ, यसको के व्यवस्था हुँदैछ, यो सबै कुराकानीको चाहिँ सुनिश्चित गर्नु पर्यो भन्दै अब अरू त कति के भनेर चाहिँ सबैले त्यही गुनासो गरिराखेका छन्। अध्यक्षज्यूको काममा चाहिँ नि व्यस्तता छ, विकास भएकै छ, यति खटेकै छन् मान्छे, राम्रै छ, नराम्रो कामहरू ल्याएको छैन, राम्रै कामहरू गरेको छ। तर गुनासो चाहिँ सानो कुराबाट ठुलो चिजहरू बिग्रिन्छ। त्यसै गर्दा सानो चिजले चाहिँ बढी होसियारी गर्नुपर्छ। ठुलो चिजहरू बिग्रियो भने सप्रिन्छ, सानो चिज बिग्रियो भने सप्रिन सक्दैन। त्यसले गर्दा सानो चिजलाई ख्याल गर्नुपर्ने अवस्था आएको हुँदाखेरि यसलाई ख्याल गरेर राम्रो सुधार होस्, समन्वित होस्, राम्रो राम्रो कार्यक्रमहरू ल्याउनुपर्छ। यसलाई चाहिँ कुनै कमजोरी भन्नु हुँदैन। र यो ज्येष्ठ नागरिकको भत्ता सम्बन्धमा चाहिँ के भएको छ, यो किन यसरी ढिलो भएको, यसको चाहिँ तुरन्त यसलाई चाहिँ फरवर्ड गरिदिनु पर्यो यो कुराहरू चाहिँ भन्दै म यहीँ अन्त्य गर्छु मेरो शब्दहरू।
प्रसाद भट्टराई, पेसामा शिक्षक, सरस्वती आधारभूत विद्यालय, पथरी शनिश्चरे 4। जनतासँग वडा अध्यक्ष कार्यक्रमको आजको यस कार्यक्रममा विशेष गरी वडामा वडा अध्यक्ष, वडा सदस्यबाट सम्पादन गरिने कार्यक्रम र सेवाग्राहीहरूले पाउने सेवा सुविधाका सन्दर्भमा अब कति सकारात्मक कुरा उठेका छन्, कति नकारात्मक कुरा पनि उठेका छन्। काम गर्ने हैसियतमा काम गर्दै जाँदा कहिलेकाहीँ काम गर्नेले नै गल्ती गर्न सक्छन्, भनेको बेला काम पुरा नहुन सक्छ। समग्रमा हेर्दा 4 नम्बर वडाका वडा अध्यक्षज्यूको खटाई चाहिँ सबै वडाको मध्ये, वडा अध्यक्ष मध्ये पनि उत्कृष्टै हो। बढी नै उहाँ खट्नुहुन्छ, राति दिउँसो नभनिकन खट्नुहुन्छ भन्ने कुरा पनि आएका छन्। अब त्यो हामीले देखेका पनि छौँ र कतिपय काम गर्ने सिलसिलामा अलिक वडा अध्यक्षज्यूबाट काम सम्पादन गर्ने कुरामा चाहिँ अलिक ढिलाइ भएको छ, अलिक छिटो भइदियो हुन्थ्यो भन्ने जनगुनासो पनि छ र त्यो कुरालाई यहाँले अलिक म्यानेज गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र हाम्रा जनप्रतिनिधिज्यूहरूको सहकार्यमा उहाँहरूलाई पनि विभिन्न काममा जिम्मेवारी दिएर आफू नजाँदा पनि अरूलाई जिम्मेवारी दिएर पठाउँदा पनि काम सम्पन्न गर्न सकिन्छ, सम्पादन हुन सक्छ भने त्यस्तो ठाउँमा अरूलाई पनि जिम्मेवारी दिन मिल्नेसम्म दिँदा हुन्छ भने त्यसरी पनि काम गराउन म यहाँलाई आग्रह गर्छु। हाम्रो विद्यालयकै सन्दर्भमा हेर्दा पनि के छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष उहाँ हुनुहुन्छ। विद्यालयमा अहिले मिटिङ कल गरिएको छ, तर उहाँको नगरको मिटिङ भइराखेको छ अथवा वडामा मिटिङ भइराखेको छ। त्यो बाध्यता चाहिँ उहाँकै हो। अब समयमा त्यसले के गर्दो रहेछ भन्नुहुन्छ भने विद्यालयको व्यवस्थापन समितिको सदस्यहरू आउने, धेरै बेर पर्ख्ने, अनि अध्यक्ष नआउन्जेली मिटिङ सुरु नहुने। वास्तवमा त्यस्ता ठाउँहरूमा कुनै सदस्यहरूलाई त्यो फलानु विद्यालयमा यो सदस्यले चाहिँ त्यहाँ गएर प्रतिनिधित्व गर्ने, मनमा फलानु सदस्य जाने, इलाकामा फलानु सदस्य जाने, विभिन्न सङ्घ संस्थामा फलानु सदस्य जाने भनेर चाहिँ एउटा जिम्मेवारी बाँडफाँड भइदियो भने काम गर्ने कुरामा उहाँलाई पनि धाई धपेटी हुँदैन र सहज हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ। र हाम्रा चारजना वडा सदस्यज्यूहरूलाई पनि विशेष गरी कामको जिम्मेवारी दिएर बाँडफाँड गरेर चाहिँ काम गर्नुभयो भने उहाँलाई नै काम गर्न सजिलो हुन्छ भन्ने लाग्छ। अब कार्यकाल चाहिँ अब कमै छ। यो।
एउटा चाहिँ नागरिक सुनवाई जस्तो वडा अध्यक्ष र जनताबीचका गुनासाहरूको राख्नु भएको यो चाहिँ हाम्रो नगरकै पहिलो। त्यसमा पनि हाम्रो वडा अध्यक्षले यो मात्रै विषय नरहेर कोभिडको विषयमा नियन्त्रण गर्ने कुरा, यी चाडबाड अगाडि शान्ति सुरक्षाका कुरा, विभिन्न बेस क्याम्पहरू प्रहरी मित्रहरूसित सहकार्य गरेर जाने कुराहरू, सामाजिक दुर्व्यसन व्यवसायीहरूको चाहिँ निरुत्साहित गर्ने कुराहरूमा प्रोत्साहन स्वरूप नै पहिलो भएर काम गरिराख्नु भएको छ। र यसमा मैले 2 वर्ष अगाडिदेखि नै हरेक कार्यक्रममा, सामाजिक कार्यक्रममा भेला हुँदाखेरि मेरा गुनासामा मैले वडाका टिमहरूलाई, महिला सदस्यहरू, वडा सदस्यहरूलाई प्रत्यक्ष भेला मार्फत नै तपाईँहरू होमवर्क गरेर एक्टिभ भएर लाग्दिनुहोस् है।
त्यसले निर्माण गरेको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जुन परिदृश्य अहिले अब चलिरहेको छ, त्यसको जगमा 2072 को संविधानको जगमा उभिएर बनेको जो स्थानीय सत्ता, राज्यको तीनवटा सत्ता, स्थानीय सत्ता अनि प्रदेशसँगै केन्द्र अन्तर्गत हामी स्थानीय सत्ता, अझ स्थानीय सत्ताको पनि सबभन्दा जनतासँग सरोकार राख्ने नजिकको वार्डको वार्ड अध्यक्षसँग प्रत्यक्ष जनताले आफ्ना विषय, आफूलाई सरोकार राख्ने अब विषयहरू के के पुरा भए, के के पुरा भएन, त्यो विषयमा नजिकबाट रहेर आफ्ना गुनासा सल्लाह सुझाव राख्ने जो अवसर ढिलै भए पनि यस वडा कार्यालयले सहयोग गरेर भुल्के मिडिया आयोजक समिति बनेर जुन कार्यक्रम आज हामी सम्पन्न गर्न गइरहेको छ, यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ। भलै अघि नै पूर्ववक्ता मित्रहरूले भने जस्तै गरेर यो कार्यक्रम धेरै अगाडि आउनु पर्थ्यो। करिब करिब 4 वर्ष पछाडि हामी के हो त भन्दा पाँचौं वर्षमा प्रवेश गरिरहँदाखेरि फेरि पनि यो वार्ड कार्यालयले उहाँ अध्यक्षकै नेतृत्वमा फेरि आउने वर्षमा चाहिँ अब बजेट तयारी अब गर्न अब नसक्ने अवस्थामा हामी अन्तिम अन्तिम अवस्थामा बसिरहेका छौँ। यो मानेमा पनि के हो त भन्दाखेरि
काम हुनुपर्छ है भनेर पहल गरियो। त्यसमा अब समितिको सदस्य उहाँ पनि हुनुहुन्छ, हामी सँगै काम गरेर टिमले प्रयत्न गरियो, त्यो सफल भएका छौँ। अब त्यो शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो। अब अर्को सामाजिक समावेशीकरणको सिद्धान्त अन्तर्गत मैले के यहाँनिर यो भागीरथ विद्यालयको जमिन छ, यहाँ सबै तपाईँहरूलाई यो जानकारी हुन जरुरी छ, मैले भन्नु पनि पर्छ। यहाँ 3.5 बिघा जग्गा पहिला 52,000मा लगाएको रहेछ, मलाई थाहा थिएन। त्यो 52,000 लगाइसकेपछि पछि गएर मैले लुथरान विश्व सेवा UNHCR संस्थाले भुटानी शरणार्थीसँग संयुक्त कार्यक्रम स्थानीय जनतासँग, जनतालाई र भुटानी शरणार्थीलाई भनेर एउटा कार्यक्रम आएको थियो। त्यो कार्यक्रममा पहिलो प्रस्ताव मैले त्यहाँ लगेर विद्यालयलाई 90,000 रुपियाँ अहिले उठ्छ पैसा, पहिला 52,000 लगाएको थियो, अहिले 90,000 पर्छ। 15जना सहभागी त्यहाँ हुनुहुन्छ अहिले। ती 15जना सहभागीले काम गर्दै हुनुहुन्छ। भागीरथ कृषि समूह भनेर, तरकारी उत्पादक किसान समूह भनेर लगाएको छ। त्यो पनि विद्यालयलाई त्यो फाइदै भएको छ। अब यो समुदायहरूले पनि त्यहाँ काम गर्ने अवसर प्रदान भएको छ। त्यहाँ चाहिँ भर्खर अर्ग्यानिक तरकारी उत्पादन गरेर यो नगरभरि वितरण गर्ने योजना हो। त्यसमा पनि विदेशी दक्षिण अफ्रिकाको साथी हुनुहुन्थ्यो, उहाँको नाम भुलेँ मैले, उहाँ यहीँ आएर हेरेर जानुभयो, this land is sweet land भनेर जानुभएको थियो उहाँ। त्यो पनि कामयाब भएको छ। यस्ता विभिन्न रचनात्मक कामहरू गर्ने क्रममा 4 नम्बर वडामा म एउटा कार्यपालिकाको सदस्य, यो वडाको चाहिँ प्रतिनिधि भएको हैसियतले यो वडाका विकासका लागि, चौतर्फी विकासका लागि रचनात्मक काम गर्ने पहल गरेको छु। अब बाँकी दिन पनि गर्ने प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
वडाको सिफारिसमा नगरपालिकाले केन्द्र सरकार, नगरले पनि होइन, केन्द्र सरकारले दिने जुन 50 घर परिवारलाई रु 50,000 का दरले पहिलो किस्ता उहाँहरूलाई त्यो 3 बन्डल टिन आइसकेको छ र दोस्रो किस्ता अब उहाँहरूलाई 20,000 क्यास अब नगद आउने कुरा छ। 20,000 नगद त्यो पहिलो 3 लाखको चाहिँ फोटो खिचेर लगेपछि फेरि 20,000 उहाँहरूको खातामा आउने कुरा पनि माथिबाट 50 घर परिवारलाई यो 4 नम्बर वार्डमा घरधुरीलाई, केही वार्डमा 27 घर परिवार, 23 घर परिवार मात्रै छ 7 नम्बर वार्डमा। हाम्रो वार्डमा अलिक बलि ठुलो वार्ड भएकोले त्यो हामीले त्यसै गरेका छौँ हाम्रो वडाको सिफारिसमा। र मैले अन्तिममा भन्न चाहेको विषय भन्नुपर्ने चाहिँ पहिले नै हो, तर अन्तिममा भन्न चाहेको विषय चाहिँ अहिलेको विश्व महामारी कोभिड 2076 साल फागुन चैत्र 11 गतेदेखि यो देशमा लकडाउन लाग्यो। त्यो लकडाउन लागिसके पछाडि हामीले 627 घरधुरीलाई राहत वितरण गरेका छौँ। त्यो राहत वितरण गर्ने क्रममा हामीसँग केही त्रुटिहरू पनि भए। हामीले त्यो नाम छानेर ल्याउने क्रममा कतिपय वडा सदस्यज्यूहरूले छान्नुभयो, कतिपय राजनीतिक दलले छान्नुभयो, कतिपय समाजसेवी बुद्धिजीवीहरूले छान्नुभयो। त्यो नाम छान्ने क्रममा केही त्रुटिहरू पनि भए, त्यहाँ हामीसँग गल्ती कमी कमजोरी पनि भए र हामीले 627 घरधुरीलाई चाहिँ यो राहत वितरण गरेका छौँ पहिलो चरणमा। र दोस्रो लहरको कोभिड आयो, अहिले हामी तेस्रो लहरमा छौँ, अहिले तेस्रो लहरमा छौँ। दोस्रो लहरको कोभिड आउँदाखेरि हामीले चाहिँ विभिन्न चरणमा यो हाम्रो वार्डमा भएका कोभिड भएका महानुभावहरूलाई आइसोलेसन लाने, उहाँहरूलाई व्यवस्थित गर्ने, उहाँहरूलाई यो नगरपालिकासँग समन्वय गरेर एम्बुलेन्सको व्यवस्था गर्ने विभिन्न कुराहरू चाहिँ गर्दै हामी आएका छौँ। अहिले तेस्रो लहरको कोभिड चलिरहेको छ। अहिले हाल चाहिँ हामीसँग नेपालमा तेस्रो लहरको, विश्व दुनियाँमा चाहिँ 45 लाख भन्दा माथि, 50 लाख आदि करोड भन्दा माथिको चाहिँ मानवीय क्षति भइसकेको अवस्थामा हाम्रो नेपालमा चाहिँ यो हुन चाहिँ अब एकजनाको क्षति हुँदा पनि मानवीय क्षति हामीलाई दुःख नै लाग्छ, गम्भीर विषय हो। तर पनि हाम्रो नेपालमा चाहिँ अहिलेसम्मको मानवीय क्षति भनेको।